ल आज चाहिँ हाम्रो फर्स्ट डेको दिनमा, फर्स्ट दिनमा चाहिँ यो क्यामेराबाट सुट हुँदैछ। त्यही भएर आशिष भाइले चाहिँ यहाँनिर पूजा गर्दैछन्। अब यो धुप कागती यो खोर्सानीको यो गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। यो जो जतिको आँखा लागे पनि यो चिजबाट चाहिँ वञ्चित हुन्छ भनेर चाहिँ आशिष भाइले चाहिँ मजाले पूजा गरिरहेछन्। त्यही हो, अब
कसैको आँखा नलागोस्,
कसैको आँखा नलागोस् भनेर एकदमै उनले चाहिँ मजाले पूजा गरिरहेछन्।
आँखा त लाग्यो, दर्शकको आँखा लाग्यो।
नराम्रो होस् र दर्शकहरूले सबैलाई मन पराउन्। हाम्रो च्यानललाई नयाँ।
अब राजेन्द्रजीले चाहिँ यहाँनिर पूजा धुप अगरबत्तीको चाहिँ एकदमै मजाले पूजा गरिरहनु भएको छ। उहाँले अब मनले चाहेको सब कुरा चाहिँ परिपूर्ण होस् भन्ने यो एलएन भ्लग च्यानलको चाहिँ जो जस्तै अब हामी तिनजना लागि परेका छौँ। यहाँ हाम्रो युनिट भन्ने मेन युनिट भने तिनजना छौँ, राजेन्द्रजी, आशिष अनि र अमृत, म भइहालेँ। अनि त्यही भएर यो आजको यो वसन्त ऋतु 3 चाहिँ आज हामीले सुट गर्दैछौँ। यो वसन्त ऋतु 3 ले चाहिँ कतिको भ्युज ल्याउने हो त्यो चाहिँ थाहा छैन। अहिले हामी भर्खर मुहुर्त गर्दैछौँ यो वसन्त ऋतु 3 को चाहिँ। अब यहाँनिर अब सुट गर्ने तयारीमा छौँ। यहाँनिर अब भान्जाहरू सबैजना चाहिँ अब रेडी हुँदैछन्, किनभने अब यो मिलाउँदैछौँ, अब यो मेकअप सेकअप गर्ने तयारीमा बस्दैछन्। त्यही हो। ल एलएन भ्लगको च्यानलमा चाहिँ निकै प्रगति र उन्नति चाहिँ राम्रो होस्। आज हाम्रो वसन्त ऋतु चाहिँ 3 चाहिँ आज हामीले मुहुर्त गर्दैछौँ। यो सुटिङ चाहिँ निकै राम्रो दर्शकको नजरमा, जति वसन्त ऋतु 2 ले चाहिँ एकदमै राम्रो भ्युजहरू ल्याउन सफल भएको छ यो च्यानलमा नि। आज मैले किनभने पूजा गर्न मिल्दैन, पूजा गर्नलाई अलिकति नहुने भए भएर, त्यही भएर यो म क्यामेरालाई टाढाबाट ढोग्दैछु। र राम्रोसँग उन्नति र प्रगति एकदमै अग्र होस् भन्ने चाहन्छु। र अहिले जुन यो आज वसन्त ऋतु 3 को चाहिँ हामीले सुट गरिरहेछौँ, अब यो कस्तो तरिकाबाट दर्शकहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ यो सुट गरिसकेपछि मात्रै थाहा हुन्छ। ल त्यतिन्जेलसम्मको लागि बाई। यो राजेन्द्रजीलाई एकचोटि फोन गर्नु पर्यो, कहाँ हुनुहुन्छ? यहाँ वसन्तको हालत निकै नाजुक भइरहेछ, एकचोटि फोन गर्नु पर्यो। हेलो, हजुर राजेन्द्रजी, म अमृत बोले। हजुर, तपाईँ एकचोटि यहाँ आउनु न। हजुर, ए त्यो पहिला भेटेको ठाउँमा के, यहाँ तपाईँसँग यो वसन्तको विषयमा एउटा सानो कुरा छ। ल एकचोटि आउनु त तपाईँ। ल आइहाल्नु, ल मैले फोन राखिदिएँ, ल आउनु, अनि यहीँ बसेर कुरा गर्नु।
ए किन बोलाउनु भयो अमृतजी यस्तो झाडीतिर?
ए आउनुभयो?
यहाँ आउनु पऱ्यो नि, के थियो र हौ अमृत?
ल तपाईँ र मेरो एउटा, ल यहाँनिर होइन, तपाईँ र मेरो एउटा कुरा, तपाईँलाई मलाई एकदमै इम्पोर्टेन्ट कुरा थियो। त्यो वसन्त छ नि, मेरो भान्जा वसन्त, वसन्तको हालत अल्चेल दिन प्रतिदिन एकदमै नाजुक भइरहेछ भने जबदेखि त्यो ऋतु घर गइन् नि त्यसपछि खै यो वसन्तलाई मैले त दिदी उहाँ दिनका दिन रोएर मलाई फोन गरेर दिनका दिन एकदम वसन्तको हालत निकै नाजुक छ, तपाईँले एकचोटि सम्झाइदिनु पर्यो। अनि के बिहा सिया भन्नुहुन्छ?
अब मैले के सम्झाइदिएँ? अब हेर्नुहोस् न, अब उसको सानैमा बाआमाले मग्नी गरिदिइसक्यो, मलाई उताबाट पनि केटोले टर्चर दिइरहेछ, मेरो अधिकारको कुरो हो, मलाई दिनु पऱ्यो भनेर।
हजुर,
म त खै के गर्ने के गर्ने अमृतजी, अब एकदम तनाव भयो।
अब तपाईँ यस्तो बुझिया जान्ने बुझ्ने मान्छे होइन, अब यो पुरानो रीतिवादीतिर तपाईँ पनि नलागिदिनु के राजेन्द्रजी।
त्यो त हो,
अब यहाँनिर हेर्नु, एउटा तपाईँको बहिनीले गरेर यहाँ दुई तिनजनाको जिन्दगी खराब हुन्छ, तिनजनाको जिन्दगी बिग्रिन्छ। त्यही भएर तपाईँले चाहिँ एकचोटि चाहिँ अब वसन्तलाई भेट्न जाउँ, तपाईँलाई म त्यसैको लागि स्पेसल बोलाउन आएको। पहिला वसन्तलाई एकचोटि भेट्नु होइन, अनि त्यसपछि अनि के कस्तो हुन्छ अनि तपाईँ आफै नै डिसिजन गर्नु होला है त।
म ठिकै छ। ल
ल राजेन्द्रजी होइन, अब एकछिन यहाँ थकाइ मारौँ, अनि भान्जा पनि कतातिर गयो होला नि सायद, अनि त्यसपछि अनि एकछिन यहाँ थकाइ मारौँ न त है।
हजुर, ल
म चुरोट तान्छु कि फेरि दिदीको अगाडि म चुरोट तान्ने गरेको छैन नि त।
ओके।
राजेन्द्रजी अब यहाँ एकछिन बसौँ, म एउटा चुरोट तान्छु, घरमा फेरि चुरोट खान दिँदैन कि मलाई, अब तपाईँ त थाहा छैन नि होइन।
थाहा छ दिदीले।
चुरोट तानौँ एकछिन अनि गफसप गरौँ, अनि एकैछिनपछि अनि जाउँला नि है।
फेरि यो मान्छे आएको छ।
त्यो ऋतुसँग कुरो गर्न आएको होला नि, बरु 2-3 वर्ष विदेश जान्छु म भनेर टालिदिनु पर्ला।
के भन्नुहुन्छ फेरि ऋतु त्यो मान्छे
ए ऋतुको मगेतर क्या आउँदैछ ऊ, हेर्नु न।
उही नै हो?
अँ त्यही कुरो गर्न आयो होला।
ल म दाइलाई भेट्न आएको, दाइ त यहीँ नै हुनुहुँदो रहेछ। संयोगले बाटैमा भेट भयो। ल
के पारा होला, पैसाको धमास देखाउँछ भने। मेरो एकछिन काम छ, म गएँ तलतिर।
के सोचे होला, मैले त उनीहरूकै भलाइको लागि आफ्नै मान्छे सोचेर, उता पनि अब मेरो ससुराली हुन्छ, आफ्नै घर हो, यता पनि म आफ्नै हो, त्यही भएर भनेको। खोइ
अब जाउँ एकछिन। होइन हौ राजेन्द्रजी, त्यो अघिको मान्छेको हो, निकै पैसाको फुर्ती लाउँदो रहेछ त।
ए छ के भन्नु अब तपाईँले।
अनि त्यो कस्तोलाई चाहिँ तपाईँले बहिनी दिन खोज्या त?
अब यस्तो हेर्नुहोस्, अब धनी बाबुको एक्लो छोरो हो, हल्का फुल्का फुर्ती लगाउँछ। खासै मलाई त दिने मन पनि छैन। बा आमाले उही त हो नि, सानोमा जाँडा ऋतुलाई चाहिँ सानोमा टिकाटालो गरेर मग्नी गर्दैछ भने त्यसले मलाई तनाव गरिरहेको छ।
ल बाँकी कुरा त्यो भने पछिको कुरा, बाँकी कुरा गरौँला होइन। पहिला ऊ बसन्तको हालतलाई हेर्नु, देख्नुभयो नि, ल हेर्नु त, भन त।
मामा तपाईँलाई के भयो? रितु आन्टीको याद आयो?
आज एक्कासी दिदी र दाइले किन बोलाउनु भएछ मलाई? ए दाइ र दिदी नै यहीँ हुनुहुँदो रहेछ त।
अब बस्ने, अब एउटा कुरा गर्नु छ।
के कुरा हो, मलाई त केही थाहा नै छैन, एक्कासी बोलाउनु भयो।
के कुरो हुनु, अब सबै कुरो दिदीले भन्छ,
अब के अरे हेर, अब ऊ के अरे बाबुको हालत त्यस्तो छ, बसन्तको हालत के अरे बोल्दा नि बोल्नु हुँदैन, खाँदा नि नखाने, टोलाएर बसिरहने, त्यस्तो भए के भएको हो?
भनिदियो अब सबै कुरो।
अब के गर्ने हो? अब पहिला अब उता के अरे बुवाहरूले अब पहिला उता अर्कैसँग मगनी गरिदियो भने फेरि अब यता यस्तो यस्तो त गर्दिन भएन नि बिचरा। त्यस्तो त्यो नखाने न के अरे अब होसमै त्यस्तो होसमै त्यो भइसकिसके बाबुको, अब त्यस्तो त गर्दिन भएन। अब दाईहरूसँग सल्लाह गर्ने, बुवाहरूसँग सल्लाह गर्ने, अब के हुन्छ कसो हुन्छ अब त्यो विचार गरेर अब गर्नुपर्छ।
मलाई पो तनाव भने यता अब ऋतुको मङ्गेतरले दाइ मलाई त ऋतु जसरी पनि चाहिन्छ भनेर भन्छ, यता फेरि मेरो साथी अमृतजीले ऋतु त मेरो भान्जालाई दिनैपर्छ, मेरो भान्जा पागल भइसक्यो भनेर भन्छ। यो सानोमा बाबाआमाले जाँडा खाएको तालमा पनि त्यो पहिलाको रूढिवादीले पनि तनाव गर्दै जाँडा खाएको तालमा पनि ऋतुले सानोमा टिकाटालो गरेर मग्नी गरिदिएर सेट तनाव भने।
त्यही भनेर त नि दाइ, अब यस्तो त गर्दिन भएन नि बिचरा। हेर्नु त यस्तोसँग टोलाएर बस्ने, खाँदै नखाने त्यस्तो गर्नुहुन्छ। अब बोल्दै नबोल्ने, आफ्नो सुरमा एकोहोरो हुनुभएको, त्यस्तो त गर्दिन भएन। अब कताबाट के गरेर मिलाएर हुन्छ, अब गर्नु पर्यो दाइ।
अब अहिले आएर यस्तो तनाव भइरहेको छ कि मलाई। कसको कल आयो फेरि? हेलो हजुर, ए ल ल ल ल ल भन्नु, किन जङ्गेर बोलायो तपाईँले?
मैले किन बोलाएको तपाईँलाई थाहा छ होला।
अँ भन्नु।
मैले ऋतुलाई उसको दिदीको घरमा देखाएको छु। के हो पारा तपाईँहरूको?
त्यो कुरा होइन, बसन्तको हालत हेर्नुहोस् कस्तो छ। बसन्तको हालत हेरेपछि तपाईँलाई थाहा हुन्छ।
मलाई बसन्त ससन्तको मतलब छैन, तपाईँले मलाई वचन गर्नुभएको थियो नि होइन?
त्यो कुरो होइन, त्यो वचनको कुरो छाडिदिनुहोस्। पहिला बसन्तको हालत कस्तो छ त्यो हेर्न जाऊ, अनि तपाईँलाई थाहा हुन्छ सबै कुरो। ल जाऊ, ल ल ल हिँड्नुहोस् न, हिँड्नुहोस्, जाऊ आउनुहोस्।
मलाई अरूको केही मतलब छैन कि।
या तपाईँ बक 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 गर्नुहुन्छ, ल आउनुहोस् आउनुहोस्।
खोइ त खोइ के हो?
बसन्तको हालत कस्तो ल हेर्नुहोस्, उहाँको हालत यस्तो छ, तपाईँलाई हेर्दा थाहा हुन्छ।
के बसन्त भने उयो हो?
खाना भर्खर आएको।
ल हेर्नुहोस्, पुरा एकतिर एकतिर गर्छ, के भन्ने अब, गाह्रो छ।
अब हुन त म पनि त्यस्तै हो। हुन चाहिँ अब बचपनमै बा आमाले टिका लगाइदिए त उइसँग बिहा गर्नुपर्छ भनेर, तर यिनीहरू दुईजनालाई देख्दाखेरि चाहिँ मेरो लागि होइन, ऋतु उसकै लागि बना जस्तो लाग्यो। यो दुईजनाको मायाको बिचमा म पर्नु ठिक छैन जस्तो लाग्यो मलाई।
त्यही भएर त म तपाईँसँग तर्की तर्की हिँड्ने कारण त्यही हो। मलाई यति अप्ठ्यारो भएको छ कि, यति अप्ठ्यारो भएको छ कि यो सबै कुरो छ नि तपाईँको हातमा छ क्या।
राजेनजी, यस्तो थियो भने तपाईँले पहिले मलाई किन भन्नु भएन? म पनि एउटा मान्छे हो नि, मैले बुझ्थिनँ यस्तो कुराहरू। यो दुईजना एक अर्का बिना बाँच्न नसक्ने कारण भइसकेका रहेछन्।
हो बुझ्थ्यो, तर पनि किनभने तपाईँको र ऋतुको चाहिँ सानैमा मग्नी गरिदिइसकेको छ, त्यो चिजलाई पनि त मलाई अप्ठ्यारो लाग्यो नि त। तर यो सबै कुरो फैसला यताउति गर्ने कुरो सबै कुरो तपाईँको हातमा छ। यति चिज चाहिँ तपाईँले अब के गर्नुपर्ने हो होइन, गरिदिनु होला।
हेर्नुहोस्, म पनि 21औं शताब्दीको मान्छे हो, म बुझ्छु अगाडिको कुरा, बाउ आमा बाउ बाजेको कुरालाई म नि मान्दिनँ होइन। मैले चाहिँ उसलाई मन पराएको मात्रै हो है, तर यिनीहरू दुईजनामा नि मैले देखेँ कि एक अर्का बिना बाँच्न नसक्ने रहेछन्। के अरे बसन्त र ऋतु होइन त, बसन्त होइन उसको नाम, नाम पनि भगवान्ले नै जुराएर पठाए जस्तो लाग्यो।
हो,
म यिनीहरू दुईजनामा तगारो बन्न चाहन्न, बुझ्नुभयो? म यसको लागि सरी माग्छु, म नै मूर्खता रहेछु,
तपाईँको निर्णय यही हो त?
मेरो यही नै हो।
ल खुसी, धेरै धेरै धन्यवाद।
म यिनीहरू दुईजनामा तगारो बन्दिनँ,
खुसी दिन म यिनीहरूको बिहाको कुरो म अगाडि बढाउँ त?
खुसी साथ गर्न सक्नुहुन्छ।
ल ठिक छ, धेरै धेरै धन्यवाद।